दर्शक नमस्कार, कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा यहाँलाई धेरै स्वागत छ। आजको समय सन्दर्भलाई हामीले शैक्षिक रूपमा केन्द्रित गर्नेछौँ। आजको समय सन्दर्भका लागि हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ नेपाल प्राबिधिक बिद्यार्थी परिषदका केन्द्रिय उपाध्यक्ष मुक्ति पौडेल। उहाँसँग शैक्षिक बहस हुनेछ आजको समय सन्दर्भमा। यहाँलाई स्वागत छ पौडेलज्यू। विद्यार्थीले पढ्ने कि राजनीति गर्ने?
विद्यार्थीले पढ्ने पनि हो र साथसाथै राजनीति पनि देशलाई परिवर्तनतिर एउटा विद्यार्थी चाहिँ आफै परिवर्तनको संवाहक हो। त्यसकारण विद्यार्थीले पढाइको साथसाथ देशलाई विकासको तर्फ लैजानको लागि, देशमा परिवर्तनका लागि विद्यार्थीहरूले राजनीति पनि गर्नुपर्छ।
तर राजनीतिका नाममा विद्यार्थीले पढ्ने नाममा क्याम्पस जाने, क्याम्पसमा गएर राजनीति गर्ने, यसले केही विकृति देखायो भन्ने गुनासो पनि छ नि।
केही हदसम्म विकृति देखाएको होला, तर विद्यार्थीहरू कलेजमा गएर राजनीति मात्रै गर्छन् भन्ने पनि छैन। आफ्नो समयलाई शिक्षामा सदुपयोग गरेर केही समय देशका लागि, विद्यार्थीहरूको हकहितका लागि, विद्यार्थी अधिकार स्थापना गर्नका लागि युज गर्नुपर्छ।
हुन त अब नेता बन्ने विद्यार्थीबाटै सुरु गरे पछाडि पछि नै नेता बन्नको लागि विद्यार्थी पढ्दै गर्दाखेरि जतिले राजनीति गरिराख्नु भएको छ उहाँहरू नेता बन्नु भएको छ।
हजुर,
हुन त त्यो खालको एउटा पाटो छँदैछ, तर पढ्ने बेलामा चाहिँ अलिक बढी राजनीति गर्दा पढाइ बिग्रिने खालको समस्या पनि छ र कतिपय त्यस्तो विद्यार्थीहरू पनि हुनुहुन्छ राजनीति गरेर उहाँको पढाइ चाहिँ डामाडोल भएको स्थिति, त्यस्तो छ कि छैन?
त्यस्तो जहाँसम्म नहोला। यदि त्यस्तो छ भने पनि म हाम्रा विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छु भने त्यसरी पढाइलाई बिगारेर एकहोरो राजनीति मात्र गरेर आफ्नो राजनीतिलाई मात्र क्यारियर बनाउने हो भने त ठिकै छ, नत्र चाहिँ पढाइलाई मात्र तपाईँले चाहिँ गर्नुहोस्, पढाइलाई राम्रो तरिकाले लिनुहोस् र साथसाथै केही बचेको समय हुन्छ तपाईँको, त्यसलाई चाहिँ राजनीतिमा तपाईँले चाहिँ सदुपयोग गर्नुभयो भने तपाईँ आफ्नो लागि मात्र नभएर एउटा समाजको लागि, एउटा देशको लागि र सम्पूर्ण विद्यार्थीहरूको लागि केही योगदान दिन सक्नुभयो भने एउटा विद्यार्थी भएकोमा पनि तपाईँ आफूले गर्व गर्नुहुनेछ।
दुईटालाई सँगसँगै कसरी लैजाने?
र साथसाथै एउटा राजनीति बिनाको पढाइ भनेको एउटा नुन बिनाको अचार जस्तो, त्यस्तो भएका कारणले गर्दाखेरि एउटा आफ्नो सचेतना, आफूमा पनि एउटा सचेतना वृद्धि गर्नको लागि, समाजमा परिवर्तनको संवाहक बन्नका लागि पनि तपाईँको शिक्षा मात्र नभएर थोरै राजनीति पनि गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
यी दुईटा पाटा छन् नि, एउटा शिक्षा अध्ययन, अर्को चाहिँ राजनीति।
हजुर हजुर हजुर,
कसरी जाँदाखेरि राम्रो होला?
यो दुवैलाई सँगसँगै लिएर हिँड्नुपर्छ। आजको यो कम्पिटेटिभ जमानामा तपाईँले राजनीति भनेको तपाईँको ढुङ्गा प्रहार गर्ने, तपाईँको बाटो बन्द गर्ने, लड्ने, झगडा गर्ने मात्र होइन। कुनै पनि देश यदि बन्छ भने कुनै देश बन्नुको पछाडि पनि त्यहाँको राजनीति छ र कुनै देश बिग्रिनुको पछाडि पनि राजनीति छ। त्यसकारण हामी चाहिँ देश बिगार्नको लागि नभएर देशलाई सपार्नको लागि राजनीति गर्नुपर्यो र साथसाथै शिक्षालाई पनि अगाडि लैजानु पर्यो।
यो यहाँहरूले प्राविधिक शिक्षा आजको आवश्यकता भनेर एउटा अभियान पनि चलाउनु भएको छ।
हो,
नेपाल प्राबिधिक बिद्यार्थी परिषदको केन्द्रिय उपाध्यक्ष पनि हुनुहुन्छ यहाँ।
हजुर हजुर।
यहाँको यो परिषदले अहिले के गर्दैछ?
हाम्रो सबैभन्दा आज यो प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने हाम्रो नारा, किनभने नेपालमा अस्ति भर्खरै एउटा शिक्षा मन्त्रालयले निकालेको एउटा रिपोर्ट अनुसार 100 जना विद्यार्थी एउटा स्कुलमा पढ्दै गर्दाखेरि, नर्सरी कक्षामा पढ्दै गर्दाखेरि लगभग 42 जना विद्यार्थीहरू एसएलसी 10 कक्षासम्म पुग्दा रहेछन् र तीमध्ये 24 जना विद्यार्थीहरू एसएलसीबाट पास हुँदा रहेछन् र ती 24 जना विद्यार्थीहरूमध्ये 3.54 जना विद्यार्थीहरू प्राविधिक शिक्षातर्फ जाँदा रहेछन्। मात्र देशको 100 जना मध्ये जम्मा 3.54% प्राविधिक शिक्षा लिइरहेका छन्। त्यसकारण चाहिँ प्रत्येक तर कस्तो भने तपाईँको आज काठमाडौँको इन्जिनियरिङ कलेजमा इन्ट्रान्स इक्जाम हुँदैछ अब एक महिनाभित्र, त्यसमा 17-18 हजारजना विद्यार्थीहरूले फर्म भरेका छन्, तर त्यहाँको कोटा भनेको 396 जना हो। भन्नु एउटा 18,000 जना विद्यार्थीहरूले प्राविधिक शिक्षा इन्जिनियरिङ पढ्न चाहन्छ, तर चाहिँ त्यहाँ कोटा भनेको 396 जना हो भने त्यो त अत्यन्तै न्यून छ। त्यसकारण ती प्रत्येक विद्यार्थीहरूमा चाहिँ प्राविधिक शिक्षा पुग्नुपर्छ भन्ने चाहिँ हाम्रो प्रत्येक विद्यार्थीहरूमा चाहिँ एउटा प्राविधिक शिक्षा होस् र त्यो प्राविधिक शिक्षाले चाहिँ भोलि बिहान देशलाई विकास गर्नको लागि सजिलो होस् भनेर हामीले एउटा प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने नारा लिएका हौँ।
यो अब विद्यार्थीहरूको चाहना बढी छ कि विद्यार्थीहरूले पढ्ने कलेजहरूको सङ्ख्या कम हो, के हो?
यो विद्यार्थीहरूको चाहना त एकदमै धेरै छ, एउटा क्रेज छ। एउटा तपाईँको एउटा विद्यार्थी एउटा पढिसकेको, एउटा एसएलसी पढेको विद्यार्थी, एउटा +2 साइन्स पढिसकेको विद्यार्थी डक्टर बन्न चाहन्छ, इन्जिनियर बन्न चाहन्छ, कृषि विशेषज्ञ बन्न चाहन्छ। यो चाहिँ विद्यार्थीहरूको क्रेज नै हो जस्तो लाग्छ मलाई, नत्र चाहिँ एउटा इन्स्टिट्युटमा पढ्नको लागि 17,000 जना मान्छेले फर्म भर्नुपर्ने थियो जस्तो मलाई लाग्दैन। एउटा विद्यार्थीको चाहना हो र उसको एउटा चाहिँ देशप्रति के गर्छु भन्ने उसको आफ्नो अठोट होला, त्यसकारण चाहिँ ऊ दिनरात मेहनत गरेर काठमाडौँ बसेर धेरै आफ्नो आर्थिक लगानी गरेर ऊ इन्ट्रान्सको इक्जाम दिन जान्छ भनेपछि उसको इच्छाको कुरा हो। र साथसाथै नेपालमा कलेजहरूको अत्यन्तै सीमित कलेजहरू छन्, कलेज चाहिँ कमी छन् नेपालहरूमा, समस्या छ।
जस्तो विद्यार्थीहरूले अब आफ्नो पढ्ने चाहना एकातर्फ छँदैछ, अर्कोतर्फ विद्यार्थीको चाहना हुँदाहुँदै पनि पारिवारिक अवस्थाका कारण पढ्ने वातावरण बनिरहेको हुँदैन।
हजुर हजुर हजुर।
तर प्राविधिक शिक्षा अलिकति अन्य शिक्षाभन्दा बढी महँगो हुन्छ भनिन्छ नि।
हो, यो प्राविधिक शिक्षा अन्य शिक्षाभन्दा महँगो हुन्छ। यसमा खर्च चाहिँ जस्तो तपाईँको टेक्निकल सब्जेक्ट भएका कारण ल्याबमा पनि खर्च धेरै हुन्छन् र त्यसपछि प्रोफेसरहरूलाई दिनुपर्ने पारिश्रमिक पनि अरूको भन्दा धेरै हुन्छ र इन्फ्रास्ट्रक्चर पनि अरू कलेजहरूमा भन्दा यसमा अलि धेरै चाहिएको कारण गर्दा यसको खर्च चाहिँ धेरै हुन्छ। तर यद्यपि यति हुँदाहुँदै पनि यदि कुनै विद्यार्थी चाहिँ प्राविधिक शिक्षा पढ्न चाहन्छ भने त्यसलाई सरकारले चाहिँ विभिन्न कलेजहरूमा स्कलरसिपको माध्यमबाट चाहिँ दिएको पनि छ, स्कलरसिप दिएको छ धेरै विद्यार्थीहरूलाई। जस्तो तपाईँको इन्स्टिट्युट अफ मेडिकल महाराजगञ्जमा 40 जना, त्यसपछि चाहिँ आइओ इन्स्टिट्युट अफ इन्जिनियरिङमा तपाईँको चाहिँ 396 जना, त्यसपछि चितवनको institute of agriculture and animal साइन्समा चाहिँ तपाईँको चाहिँ 100 जना जति, 100-150 हाराहारीमा, त्यसपछि एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटीमा, त्यही धरानमा एउटा कलेज छ, फुड एन्ड टेक्नोलोजी कलेज छ, त्यहाँ यी कलेजहरूमा दिएको छ। र साथसाथै एउटा हाम्रो यो एउटा गर्वका साथ म प्राविधिक विद्यार्थी परिषदको उपाध्यक्ष हैसियतले एउटा गर्वको साथ के कुरा पनि तपाईँहरूको सामु राखौँ भने यो पहिला पहिला के थियो भने इन्जिनियरिङ कलेजहरू खोलिसकेपछि तिनीहरूले आफ्नो मनपरी भाडा उसुल्ने, त्यसपछि चाहिँ विद्यार्थीहरूलाई चाहिँ स्कलरसिपको व्यवस्था हुँदैन थियो। त्यसपछि हामीले के गर्यौँ भने एउटा आन्दोलन गरेर 10% विद्यार्थीहरू प्रत्येक इन्जिनियरिङ कलेजले 10% विद्यार्थीहरू आफूले इन्टेक गरेको 10% विद्यार्थीहरू त्यो कलेजले स्कलरसिप दिनुपर्ने बाध्यता त्यो चाहिँ हामीले गरेका छौँ। त्यसकारण यो प्राइभेट कलेजहरूमा पनि 10% स्कलरसिपको व्यवस्थाको कारणले गर्दाखेरि यदि मान्छे आर्थिक स्थिति कमजोर भए तापनि यदि ऊ चाहिँ दक्ष छ, ऊ चाहिँ इन्टेलिजेन्ट छ भने ऊ चाहिँ प्राविधिक शिक्षा पढ्न पाउँदैन कि भनेर आत्तिनुपर्ने स्थिति छैन।
जस्तो अब प्राविधिक शिक्षाकै कुरा गरिरहँदाखेरि जति पनि सर्वसाधारण नागरिकहरूका एक्सेसमा यो शिक्षा छैन जस्तो लाग्छ छोराछोरीको।
हजुर हजुर
जस्तो अब छोराछोरीहरूले, कतिपय अभिभावकका छोराछोरीहरूले प्राविधिक शिक्षा पढ्ने आफ्नो चाहना हुन्छ, यद्यपि घरको पारिवारिक अवस्थाले चाहिँ त्यो शिक्षा लिन उहाँहरू वञ्चित हुनु भएको छ।
हजुर।
र यस्तो अवस्थामा परिषदले केही सहयोग गरिरहेको अथवा चाहिँ पढ्ने वातावरण मिलाइरहेको अथवा चाहिँ छात्रवृत्ति व्यवस्था केही त्यस्तो गर्नुभएको छ?
त्यही त परिषदले आफैले पैसा दिएर त्यसरी 40-50 लाख रुपियाँ खर्च गरेर, जस्तो अस्ति भर्खरै एउटा त्रिभुवन युनिभर्सिटीको योजना तथा आर्थिक विभागले चाहिँ एउटा रिपोर्ट के निकाल्यो भने एउटा मेडिकल पढेको विद्यार्थीलाई 9,52,000 प्रत्येक वर्ष र कृषि पढेको विद्यार्थीलाई मेडिकल पछि टियुले सबैभन्दा धेरै लगानी गरेको शिक्षा भनेको कृषि रहेछ। त्यसमा चाहिँ 6 लाख 6.5 लाख प्रत्येक वर्ष चाहिँ खर्च हुँदो रहेछ। अब त्यो एउटा विद्यार्थीलाई प्रत्येक वर्ष 9.5 लाख 6.5 लाखको हाराहारीमा हामी खर्च गर्ने स्थितिमा छैनौँ। तर चाहिँ एउटा इन्भाइरोमेन्ट गराउने सवालमा एउटा विद्यार्थीले पढ्दै गर्दाखेरि कलेजमा प्रवेश गर्नका लागि तिनीहरूलाई इन्भाइरोमेन्ट गराउनेको सवालमा जस्तो तिनीहरूलाई लजिङ, फुडिङ, त्यसपछि तिनीहरूलाई जस्तो केही मेटेरियलहरूको समस्या छ, त्यस्ता समस्याहरू छ भने र इन्फर्मेसनका कुराहरू छन्, त्यस्तो टेक्नोलोजीका कुराहरू छन् भने हामीले चाहिँ ती विद्यार्थीहरूलाई हामीले चाहिँ दिन्छौँ, एभाइलेबल गराउँछौँ ती विद्यार्थीहरूलाई।
यो प्राविधिक शिक्षा आजको आवश्यकता यहाँहरूको मूल मन्त्र नारा चलिरहेछ।
हजुर।
यो नेपालमा प्राविधिक शिक्षाको पछिल्लो क्रममा विकासक्रम कस्तो छ?
प्राविधिक शिक्षा 2051 सालतिर कस्तो थियो भने तपाईँको जति पनि थियो टियुको अन्डरमा मातहतमा थिए। त्यसपछि 2051 सालपछि समय यो परिवर्तन भइसकेपछि पछिल्लो समयहरूमा तपाईँको चाहिँ यो एफिलिएसन दिने सन्दर्भमा पनि इन्जिनियरिङ कलेजका एफिलिएसनहरू निजी कलेजहरूलाई पनि दिन थालियो र मेडिकल कलेजहरूको एफिलिएसन पनि तपाईँले चाहिँ टियुले त्यसपछि चाहिँ निजी कलेजहरूलाई दियो। त्यस कारणले गर्दाखेरि जुन पहिला चाहिँ अत्यन्तै थोरै थिए, अहिले चाहिँ त्यो एफिलिएसन चाहिँ निजी कलेजहरूलाई दिएका कारणले गर्दाखेरि र साथसाथै अर्को कुरा तपाईँको त्रिभुवन युनिभर्सिटी एउटा मात्रै कलेज थियो, युनिभर्सिटी थियो त्यतिखेर। त्यसपछि चाहिँ यो पछिल्लो समयमा यस्तो काठमाडौँ युनिभर्सिटी आएको छ, पूर्वाञ्चल युनिभर्सिटी, त्यसपछि चाहिँ तपाईँको पोखरा युनिभर्सिटी, तपाईँको चाहिँ एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटी, यी यावत युनिभर्सिटीहरू आएका कारणले गर्दाखेरि टेक्निकल कलेजहरू छन् अहिले नेपालमा छन्। अत्यन्तै लगभग नेपालका विद्यार्थीहरूलाई लगभग पुग्ने त छैनन्, लगभग एसेसिबिलिटी यदि कोही दक्ष छ, कोही चाहिँ पढ्ने इन्ट्रेस्ट राख्छ भने ती विद्यार्थीहरूलाई पुग्ने लगभग छ।
जस्तो यहाँहरूले यो प्राविधिक शिक्षाकै सवालमा धेरै फी लिनेहरूलाई चाहिँ थोरै फी लिएर पढाउने वातावरणको लागि केही आन्दोलन पनि गर्नुभयो, त्यो आन्दोलन कहाँ पुग्यो?
तपाईँहरू यो हामीले आजबाट मात्र नभएर हाम्रो स्थापना कालदेखि नै हामीले चाहिँ जुन कलेजहरूमा चाहिँ तपाईँको फी धेरै छ ती कलेजहरूलाई चाहिँ हामीले चाहिँ आन्दोलन गरेर ती कलेजहरूका फी घटाएका उदाहरण तपाईँहरूको यो मिडियाहरूबाट पनि धेरै आएको छ।
हजुर।
हामीले चाहिँ तपाईँको फी घटाउन मात्र नभएर फी घटाइदिएका कारणले गर्दा तपाईँको क्वालिटी लस हुने कारणले गर्दाखेरि एकातिर फी पनि घटाउने र अर्कोतिर क्वालिटी पनि एज it is मात्र नभएर त्योभन्दा पनि क्वालिटीको स्तर पनि बढाउन हामीले चाहिँ कहिले सिट्ठी जुलुस, कहिले चाहिँ क्याम्पसमा धरना यावत कार्यक्रमहरू अस्ति भर्खरै एउटा चितवनको एउटा क्याम्पसमा हामीले चाहिँ आमरण अनसन समेत हामीले गऱ्यौँ। यो चाहिँ यही हाम्रो फी घटाउन र साथसाथै चाहिँ तपाईँको चाहिँ यो शिक्षाको जुन स्तर छ, गुणस्तर छ, त्यसलाई चाहिँ बढाउनका लागि हामीले गरेका थियौँ।
यो यहाँहरूले लामो आन्दोलन पनि चलाइराख्नु भएको छ, झन्डै 19 वर्षसम्मको यो यात्रा यहाँहरूको भइसक्यो।
हजुर।
अब सर्वसाधारणको पहुँचमा प्राविधिक शिक्षालाई पुर्याउन चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ?
अब हाम्रो नारा नै हेर्नु न, प्राविधिक शिक्षा आजको आवश्यकता छ। प्रत्येक विद्यार्थीले चाहिँ प्राविधिक शिक्षा पढ्न पाउनुपर्छ भन्ने हाम्रो मेन मोटिभ चाहिँ हाम्रो त्यो हो। तर यति हुँदाहुँदै पनि विद्यार्थीहरू हामीले बुझेको चाहिँ जस्तो रूपन्देहीमा, हाम्रो चितवनमा, तपाईँको मोरङ, त्यसपछि पोखरा, यी क्याम्पसहरूमा त यो प्राविधिक शिक्षाको चेतनाको स्तर चाहिँ अलि उपल्लै क्रममा छ नेपालको एज it is एभरेजमा हेर्दाखेरि। तर तपाईँको दार्चुलामा, बैतडीमा, जाजरकोट यस्ता यावत जिल्लाहरू छन्। यी जिल्लाहरूमा चाहिँ तपाईँको चाहिँ प्राविधिक शिक्षा के हो, त्यसपछि डक्टर पनि हामी बन्न सकिन्छ र भन्ने त्यहाँका विद्यार्थीहरू, त्यसपछि इन्जिनियर पनि हामी बन्न सकिन्छ र, त्यसपछि नर्स पनि हामी बन्न सकिन्छ र भन्ने यस्ता यावत त्यो चेतनाको कमी छ। त्यसकारण हामीले चाहिँ यहाँ मात्रै नभएर हामीले एउटा यो टेक्निकल एजुकेसन चाहिँ डिसिमिनेसन प्रोग्राम, त्यसपछि पब्लिकेसन प्रोग्रामहरू हामीले चाहिँ विकट जिल्लाहरूमा पनि गरेका छौँ। र साथसाथै एउटा तपाईँलाई अहिले चाहिँ हाम्रो institute of engineering, institute of medical, त्यसपछि मेडिसिन, अर्को चाहिँ institute of agriculture and animal science, यी कलेजहरूमा चाहिँ दुर्गम कोटाको लागि भनेर पनि हामीले चाहिँ कोटा छुट्याएका छौँ।
हजुर।
त्यो के भइदियो भने त्यसका कारणले गर्दाखेरि दुर्गमतिर पढेका विद्यार्थीहरू यो टेक्निकल एजुकेसनको एसेसिबिलिटीमा आउने भयो तिनीहरू, त्यो चाहिँ हामीले गरेका छौँ अहिले।
जस्तो मुक्तिजी, यहाँले अब नर्सरीमा 100 जना चाहिँ एडमिसन भयो भने अब चाहिँ +2 अब ब्याचलर लेभलसम्म पुगिरहँदाखेरि जम्मा 3 जना 3.45 होइन 54% भन्नुभएको छ, यो किन घट्या होला?
हजुर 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 3.54 54। हजुर यो कारणहरू एउटा तपाईँलाई भनिसकेँ, एउटा एसेसिबिलिटी जस्तो तपाईँको दुर्गम जिल्लाका मानिसहरूको एसेसिबिलिटी अत्यन्तै कम छ। दोस्रो कुरा सिटहरू सीमित छन्। तेस्रो कुरा तपाईँले अघि नै भनिसक्नुभयो आर्थिक भार चाहिँ अलि धेरै पर्छ। यी कारणहरूले, यावत कारणहरूले गर्दाखेरि सायद यो कम हो कि जस्तो मलाई लाग्छ। अनि अर्को कुरा तपाईँको यो साथसाथै यी तिनवटा कारणहरू त भए, त्यसपछि सरकार थोरै जिम्मेवार भएको छैन।
यही कुरा गरिरहँदा
जस्तो नेपालमै बसेर नेपाली जनताहरूको लागि सेवा गर्ने अवसरबाट सरकारले प्राविधिक विद्यार्थीहरूलाई वञ्चित गराएको कारणले गर्दाखेरि पनि यो कमी हो जस्तो हामीलाई लाग्छ।
यो प्राविधिक शिक्षा किन पढ्ने विद्यार्थीहरूले?
प्राविधिक शिक्षा तपाईँको एउटा रिसर्च अनुसार कुनै पनि देशको विकास तर्जुमा गर्ने एउटा एजुकेसन हुँदो रहेछ, एउटा स्वास्थ्य हुँदो रहेछ, एउटा चाहिँ तपाईँको जीवनको गुणस्तर हुँदो रहेछ।
हजुर।
यी तिनवटामा चाहिँ तपाईँको अनि अर्को त्यो पोलिटिकल इन्भाइरोमेन्ट हुँदो रहेछ। तपाईँको यी तिन चारवटा कुराहरूमा नेपाल चाहिँ टप 100 कन्ट्रीमा नेपाल पर्दैन।
पर्दैन।
बुझ्नुभयो? तपाईँको एजुकेसनको लागि फिनल्यान्ड पर्छ, त्यसपछि तपाईँको चाहिँ पोलिटिकल इन्भाइरोमेन्टको लागि स्विडेन पर्छ, त्यसपछि तपाईँको चाहिँ हेल्थको लागि तपाईँको जापान पर्छ, होइन, 100 टप मोस्ट कन्ट्रीमा। तर नेपाल चाहिँ टप 100 कन्ट्रीहरूमा पर्दैन। भन्नु खोजेको मैले के भने नेपाल अहिले अलि पछिल्लो जस्तो तपाईँको चाहिँ बेरोजगारीको हिसाबले अमेरिकामा 7.6% मान्छे बेरोजगार छन्। हामी हुनुपर्ने बेरोजगारी रोजगारीको हिसाबले चाहिँ अमेरिकाको साथी हुनुपर्ने थियो, तर जिम्बाब्वेको सबैभन्दा बेरोजगार देश जिम्बाब्वे हो, जहाँ 97% बेरोजगार छन्। हामी त्यही जिम्बाब्वेको साथी मध्ये पर्छौँ कि रोजगारको हिसाबले के।
यहाँ रोजगारी गर्ने जिम्बाब्वेमा बेरोजगार मान्छे।
बेरोजगार मान्छे जिम्बाब्वेमा लास्ट रोजगारीको हिसाबले सबैभन्दा कम एसेसिबल भएको जिम्बाब्वे हो। हामी चाहिँ 19औँ बेरोजगार देशमा पर्छौँ कि। त्यसपछि गरिबी पनि हाम्रो त्यस्तै छ, 20औँ 21औँ गरिबी राष्ट्रहरूमा हामी पर्छौँ। त्यो कारणले गर्दाखेरि के भने यदि हामीले यो प्राविधिक शिक्षा प्रत्येक मानिसलाई दियौँ भने त्यो आफू स्वावलम्बन हुन्छ। त्यसलाई चाहिँ सरकारले जागिर खोजिदिनु पर्ने, त्यसपछि चाहिँ जस्तो अरू नन टेक्निकललाई गर्नुपर्ने त्यो गर्नु पर्दैन। एउटा जस्तो डक्टर पढेको मान्छेले क्लिनिक खोल्छ, त्यसले गाउँमा गएर सेवा दिन्छ। इन्जिनियरिङ पढेको मान्छेले चाहिँ गाउँ गाउँमा गएर बाटो बनाउँछ, स्टाफ नर्सले गाउँमा गएर सेवा गर्छ, होइन। त्यो भयो भने तपाईँको लागि सरकारले चाहिँ आफू टेक्निकल एजुकेसन दिइसकेपछि एउटा नागरिकलाई चाहिँ स्वावलम्बन बनायो। त्यस्तै प्रत्येक मानिसलाई चाहिँ स्वावलम्बन गराइदियो भने त देश त आफू विकसित हुन्छ त, होइन। त्यसपछि तपाईँको पोलिटिकल इन्भाइरोमेन्ट आफै मिल्छ। यदि प्रत्येक मान्छे रोजगार हुन्छ, प्रत्येक मान्छे स्वावलम्बन हुन्छ भने चाहिँ यो रोजगार आफै मिल्छ, पोलिटिकल इन्भाइरोमेन्ट आफै मिल्छ। त्यसपछि एज कस्तो हुन्छ भने तपाईँको हेल्थ छ नि, हेल्थ छ भने यदि मान्छेको चाहिँ पर क्यापिटा इन्कम धेरै छ भने मान्छेको हेल्थ पनि इम्प्रुभ हुने भयो, न्युट्रिसनका कुराहरू राम्रो हुने भयो। त्यसकारण चाहिँ आज चाहिँ प्राविधिक शिक्षा चाहिँ प्रत्येक विद्यार्थीहरूलाई दिनुपर्छ।
तर प्राविधिक शिक्षा पढ्ने जति पनि अहिलेसम्मका विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको मोह अलिकति बढी विदेशतर्फ हुन्छ।
हजुर हजुर।
नेपालमै बसौँ, केही गरौँ होइन, आफूले लिएको शिक्षा नेपालमै सदुपयोग गरौँ, नेपालको विकास गरौँ भन्ने किन लाग्दैन प्राविधिक विद्यार्थीहरू? किन चाहिँ विदेशतिर दौडिनु पर्यो?
यो तपाईँको अत्यन्तै मार्मिक प्रश्न पनि हो र हामीलाई खटेको प्रश्न पनि यही हो। हामीले पनि बार बार यही कुरा हामीले शिक्षा मन्त्री सामुन्ने पनि र सरकार सामुन्ने राखेको प्रश्न पनि हाम्रो यही हो।
हजुर।
खास हाम्रो समस्या कहाँनिर रह्यो भने एउटा विद्यार्थीलाई सरकारले 9,50,000 रुपियाँ खर्च गरेको सरकारले टियुले निकालेको छ भनेपछि एउटा विद्यार्थीले आफूले खर्च गरेर मेडिकल पढ्यो भने त्यसले 40-50 लाख रुपियाँ खर्च गर्छ। एउटा मान्छेले आफूले खर्च गरेर इन्जिनियरिङ पढ्यो भने त्यसले 15-16 लाख रुपियाँ खर्च गर्छ। एग्रिकल्चर पढ्यो भने 24-25 लाख रुपियाँ खर्च गर्छ। तपाईँको चाहिँ पढ्ने बेलामा 60 लाख रुपियाँ खर्च गरेर पढ्ने एउटा एमबिबिएस पढिसकेको विद्यार्थी चाहिँ लोकसेवा आयोगले खुलाउने तपाईँको खुलाउने जुन जब हुन्छ त्यसमा चाहिँ एउटा विद्यार्थी, एउटा मेडिकल स्टुडेन्ट, एउटा डक्टरको तलब भनेको अहिले 23,000, पहिला 19,000 थियो, अहिले 23,000 छ।
23,000।
पढ्ने बेला तपाईँले 60 लाख रुपियाँ खर्च गरेर पढ्नु भएको छ। ल मानौँ एउटा विद्यार्थीले चाहिँ आफ्नो घरको सम्पत्ति ब्याङ्कमा लोन हालेर पढेको छ भने 60 लाखको लोन भनेको प्रत्येक महिना 60,000 रुपियाँ हुन्छ भने सरकारले दिएको कति छ? 23,000 छ, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ नेपालमा विद्यार्थीहरू नेपालमा एउटा बस्न त्यो खोजेको छैनन्। अर्को कुरा तपाईँको सरकारले एउटा इन्भाइरोमेन्ट बनाउनु पर्ने थियो नि, जस्तो एउटा डक्टरले हस्पिटल चाहिँ निर्बाध रूपले खोल्न पाओस्, एउटा चाहिँ एग्रिकल्चर पढेको विद्यार्थीले चाहिँ यो एग्रिकल्चर इन्डस्ट्रीहरू निर्बाध रूपले खोल्न पाउन्, अर्ग्यानिक फार्मिङका कुराहरू गर्न पाउन्, त्यो चाहिँ छैन। अब जस्तो पोलिटिकल इन्भाइरोमेन्ट चाहिँ आज तपाईँको हस्पिटल खोल्नुहुन्छ, भोलि बिहान चाहिँ तपाईँको अर्को कुनै मानिसहरू आएर चन्दा आतङ्क होइन, त्यसपछि चाहिँ यो तराईमा हाम्रो यो 30वटाभन्दा धेरै चाहिँ विद्रोही समूहहरू छन्।
उहुँ, उहुँ।
यी यावत कुराहरूले गर्दाखेरि चन्दा, डर, यी कारणहरूले गर्दाखेरि चाहिँ यी विद्यार्थीहरू नेपालमा सुरक्षित छैनन्, नेपालमा सुरक्षित छैनन्। नेपालको त्यो व्यवसाय चाहिँ, नेपालमा गर्ने व्यवसाय चाहिँ सुरक्षित छैन।
हामीले यो भनिरहँदाखेरि अब हामी नेपाली नै हौँ, नेपालमा सुरक्षित छैनौँ भनिरहँदा कति उचित होला?
हजुर, होइन, नेपालमा सुरक्षित छैनौँ भनेर भनिरहँदा उचित त नहोला, तर समस्या के छ भने नेपालका सभासदहरू पेट्रोल पम्पमा मारिने स्थिति छ।
सरकारले वातावरण बनाएन भन्ने तपाईँहरूको कुरा।
नेपालका सभासदहरू पेट्रोल पम्पमा मारिने स्थिति छ। एउटा सभासद सेक्योर छैन भनेपछि एउटा बिजनेसम्यान पनि सेक्योर छैन। तपाईँकै यो मिडियाको हाम्रो एउटा बिजनेसम्यान हुनुहुन्थ्यो, मिडिया चलाउने बिजनेसम्यान नभनौँ उहाँलाई, मिडियाकर्मी हुनुहुन्थ्यो, उहाँलाई घन्टाघरको अगाडि मारियो। सेक्युरिटी छैन। सेक्युरिटी नभएसम्म एउटा 60 लाख रुपियाँ खर्च गरेर पढ्ने त्यो त सेक्योर त हुनु पर्यो नि। त्यो कुरा यदि सरकारले त्यो इन्भाइरोमेन्ट मिलाइदिने हो भने नेपालबाट नेपाली विद्यार्थीहरू बाहिर गएर सेवा गर्ने, बाहिरी मानिसहरूको, बाहिरी नागरिकको सेवा गर्ने हाम्रो पनि चाहना होइन,
अन्य देशको विकासको लागि चाहिँ यहाँको जनशक्ति जाने थिएन होइन?
जाने थिएन।
जस्तो अब इन्भेस्ट बढी गर्ने, इन्कम कम हुने, यति मात्रै कारण हो।
हजुर हजुर, इन्भेस्ट धेरै गर्ने त्यो मात्रै कारण होइन। मैले तपाईँलाई भनिसकेँ, एउटा पोलिटिकल कन्फ्लिक्सन छ, एउटा देश चाहिँ जर्जर मुलुक एउटा जर्जर भइसकेको छ।
हो।
तपाईँको अस्ति मैले एउटा गुगलमा हेरेँ, अफगानिस्तान नेपालको सबैभन्दा अस्थिर देश रहेछ।
हजुर।
त्यहाँको भन्दा नेपालको पर क्यापिटा इन्कम भनेको $4 कम छ। अफगानिस्तानको पर क्यापिटा इन्कमभन्दा एसियाको सबैभन्दा अस्थिर देश अफगानिस्तान, त्यसको पर क्यापिटा इन्कमभन्दा नेपालको पर क्यापिटा इन्कम $4 कम छ। भनेपछि हामी यस्तो जर्जर देशमा छौँ, यस्तो अस्थिर देशमा छौँ। हामीले चाहिँ एउटा निर्बाध रूपले तपाईँको चितवनमै डक्टरहरूलाई चाहिँ पिटाइ खानु परेको स्थिति छ होइन।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ एउटा इन्भाइरोमेन्टको कुरा भयो। दोस्रो कुरा सरकारले गर्नुपर्ने के थियो भने जस्तो एउटा इन्भाइरोमेन्ट मिलाइदिनु पर्ने थियो। जस्तो विदेशमा कस्तो छ भने तपाईँको एउटा विद्यार्थी पास भइसकेपछि त्यसको सर्टिफिकेट हालेर पनि बिना ब्याज चाहिँ बिजनेस गर्नको लागि तपाईँको चाहिँ बिना ब्याज पनि त्यो ब्याङ्कहरूसँग तिनीहरूले त्यो नेगोसिएसन गरेर बिना ब्याज व्यवसाय गर्नको लागि लोन दिने पनि छ त्यतातिर।
लोन लिने दिने प्रक्रिया।
नेपालमा यी कुराहरू पनि छैन। र साथसाथै नेपालमा एउटा विद्यार्थीले 23,000 रुपियाँ कमाइदिन्छ र विदेशमा गएर त्यही विद्यार्थीले चाहिँ एउटा बिबिसीमा मैले एउटा प्रोफेसरको इन्टरभ्यू हेरेको, उहाँले चाहिँ के भन्नुभयो भने नेपालमा हाम्रो तलब 16,000 छ, बोर्डर पारी एउटा बिहार हिन्दी युनिभर्सिटीमा त्यहाँको प्रोफेसरको तलब 1,60,000 छ, अनि हामी सस्टेन गर्न कसरी सक्छौँ? अहिले त जस्तो प्रोफेसरहरूले नेपालको मार्केट हेरेका छैनन्, तिनीहरूले एउटा इन्टरनेसनल मार्केट हेर्छन् तिनीहरूको। त्यो कारणले गर्दाखेरि चाहिँ देश एउटा ग्लोबलाइजेसनमा गइसकेको कारणले गर्दाखेरि ती विद्यार्थीहरू पनि एउटा ग्लोबल मार्केटमा गएका छन्।
हामीले त्यसलाई त्यसरी बुझौँ होइन?
हजुर
अब कृषि, डाक्टर, इन्जिनियर, फुड टेक्नोलोजी लगायतका चाहिँ विद्यार्थीहरू तपाईँको परिषदभित्र आबद्ध छन्।
हजुर,
झन्डै 1500 नेपालमा क्याम्पसहरू छन्, टेक्निकल क्याम्पस, र रूपन्देहीमा 13वटा छन्।
टेक्निकल क्याम्पस हो। हजुर हजुर,
यो तपाईँहरूको नेटवर्क अहिले पछिल्लो क्रममा कस्तो छ?
अहिले हामीले हाम्रो प्राविधिक शिक्षा विद्यार्थीहरूमाझ पुर्याउनका लागि हामीले यही रूपन्देहीका जिल्लाहरूमा पनि जस्तो यहाँ चाहिँ टेक्निकल कलेजमा प्रायः जसो आउने भनेको तपाईँको एसएलसी पास र चाहिँ तपाईँको साइन्स पास गरिसकेको विद्यार्थी चाहिँ टेक्निकल कलेजमा आउँछ। त्यसकारण हामीले रूपन्देही जिल्लाको सवालमा के गर्यौँ भने यो एग्रिकल्चर त्यसपछि मेडिकल इन्जिनियरिङ पढ्नका लागि एउटा विद्यार्थीलाई के गर्नुपर्छ, त्यसपछि त्यो प्री इन्ट्रान्स लिनको लागि विद्यार्थीले के गर्नुपर्छ, कहाँ गएर चाहिँ तपाईँको पढ्न पाइन्छ, पढ्ने मेटेरियलहरू के के हुन्, यी कुराहरू चाहिँ हामीले प्रत्येक विद्यालय र प्रत्येक यो +2 साइन्स कलेजहरू छ नि, यो +2 साइन्स कलेजहरूमा चाहिँ हामीले क्याम्पेन चालेका थियौँ र त्यसको नतिजा अहिले हाम्रो राम्रो पनि आएको छ। जस्तो काठमाडौँमा तपाईँको भाइब्रेन्टमा, त्यसपछि पिइए भन्ने प्रोग्रेसिभ इन्जिनियरिङ एकाडेमी भन्ने एउटा त्यो इन्ट्रान्स लिने कलेजहरू छन्, त्यो भाइब्रेन्ट नेम भन्ने कलेजहरू छन्। ती कलेजहरूमा चाहिँ रूपन्देहीका विद्यार्थीहरू छन् नि, ती चाहिँ अत्यन्तै धेरै सङ्ख्यामा हामीले पायौँ त्यहाँ। त्यो कारणले गर्दाखेरि हामीले यहाँ चालेको क्याम्पेनले चाहिँ एउटा राम्रो काम गर्यो जस्तो पनि हामीलाई लाग्छ। जे होस्, हाम्रो यो प्राविधिक शिक्षाको एउटा सञ्जालले नेपालका प्राविधिक प्रति ज्ञान नभएका विद्यार्थीहरूलाई प्राविधिक शिक्षातर्फ आकर्षण गर्नका लागि राम्रै भूमिका खेलेको छ जस्तो हामीलाई लाग्छ।
जस्तो अब तपाईँहरूको नेटवर्कभित्र झन्डै 40,000 विद्यार्थीहरू आबद्ध हुनुहुन्छ परिषदभित्र होइन?
हजुर हजुर
अब 1500 कलेजहरूमा 40,000 विद्यार्थी हुनुहुँदो रहेछ।
हजुर हजुर।
अनि सरकारी दृष्टिकोण तपाईँहरूप्रति प्राविधिक शिक्षाले प्राविधिक विद्यार्थीतर्फ कस्तो छ नेपालको? छोटकरीमा हामी अन्त्यमा पनि छौँ।
सरकारले हाम्रो मागहरूलाई हेर्ने दृष्टिकोण हामीसँग वार्तामा बस्दै गर्दाखेरि तपाईँहरूले माग चाहिँ अत्यन्तै राम्रो लिएर आउनुभयो, तर चाहिँ सरकार पनि एउटा निरीह जस्तो कि उहाँहरूले हाम्रो मागलाई अत्यन्तै जायज छ भन्ने, तर आफू निरीह पनि भइदिने कि त्यो छ। र साथसाथै सरकारले गर्नुपर्ने धेरै कुराहरू छन्। तपाईँको एफिलिएसन दिँदादेखिबाट एउटा इन्फ्रास्ट्रक्चर हेर्ने कामदेखिबाट लिएर एउटा चाहिँ यो रिसर्च फन्डका कुराहरू, त्यसपछि विद्यार्थीहरूलाई पास गरिसकेपछि कसरी परिचालन गर्ने भन्ने कुराहरू, जस्तो अस्ति भर्खरै चाहिँ 6-7 महिना अगाडि सरकारले चाहिँ एउटा प्राविधिक पढेको विद्यार्थीलाई दुर्गममा चाहिँ 2 वर्षको लागि पठाउने नीति त लिएर आयो, त्यो कार्यान्वयनका कुराहरू, त्यसपछि चाहिँ टेक्निकल युनिभर्सिटीलाई यो इन्फ्रास्ट्रक्चरहरू हेरेर, त्यसपछि त्यहाँ चाहिँ प्रोफेसरहरूको एभाइलेबिलिटी हेरेर, त्यसपछि यो टिचिङ मेटेरियल मेथडहरू हेरेर त्यो एफिलिएसन दिने कुराहरू, र साथसाथै अर्को कुरा चाहिँ एउटा सरकारले र टियुले र युनिभर्सिटीहरूले, म टियु मात्र भन्न चाहन्न, युनिभर्सिटीहरूले एउटा इन्टरनेसनल स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम भन्नाले त्यो हेरेर, जस्तो बाहिरको युनिभर्सिटीमा कस्तो हुन्छ नि, अमेरिकाको एउटा विद्यार्थी नेपालमा रिसर्च गर्नु भनेर आउँछ, त्यस्तै नेपालको एउटा युनिभर्सिटी बहराइनमा इजरायलमा रिसर्च गर्नु भनेर जाओस्, त्यस्तो त्यो एउटा इन्टरनेसनल स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामहरू त्यो गराउन सक्यो भने एउटा राम्रो हुन्छ।
हजुर। हजुर। हजुर।
हामीले सरकारको अगाडि राखेका मागहरू पनि यही नै हुन्। र साथसाथै अर्को एउटा प्राविधिक विश्वविद्यालय हामीले परिकल्पना गरेको के भने अब यो पुराना मोडलका युनिभर्सिटी छोडेर एउटा प्राविधिक विश्वविद्यालय सञ्चालन गरौँ। अब तपाईँको प्राविधिक विश्वविद्यालय सञ्चालन गऱ्यौँ भने हामीले मेडिकल जस्तो गाउँ दुर्गम ठाउँमा बिमारी भएका विद्यार्थीहरूलाई त्यही प्राविधिक युनिभर्सिटीमा पढेका इन्टर्नसिप गर्दै गरेका विद्यार्थीहरूलाई हामीले दार्चुला जाजरकोटमा पठाइदियौँ, प्युठानमा पठाइदियौँ भने पनि ती भोक त्यो समस्याबाट त बच्छन्, जस्तो झाडा पखाला आएर मर्नुपर्ने स्थितिबाट बच्छन्।
हजुर।
जस्तो तपाईँको जाजरकोटमा चाहिँ भुखमरीको समस्या छ, कृषि पढेको एउटा प्राविधिक विश्वविद्यालय खोल्यौँ भने त्यो कृषि पढेका विद्यार्थीहरूलाई त्यही प्राविधिक युनिभर्सिटीले आफ्नै मातहतको त्यही युनिभर्सिटीको डिनले चाहिँ त्यो विद्यार्थीलाई चाहिँ जाजरकोट पठाइदियो भने त्यहाँको समस्याको, त्यहाँ भुखमरीको समस्याको केही समाधान होला। त्यसपछि कतिपय अहिले 2070 सालसम्म 75वटा जिल्लामा चाहिँ यो सडक पुर्याउने एउटा लक्ष्य थियो।
हजुर।
त्यो सडक पुर्याउनको लागि इन्जिनियरहरूलाई, त्यो प्राविधिक विश्वविद्यालयमा पढेका इन्जिनियरहरूलाई हामीले पठाइदियौँ भने त्यो सरकारको लक्ष्य पनि पुरा होला। त्यस कारण हामीले अहिले परिकल्पना गरेको भनेको प्राविधिक विश्वविद्यालय।
मुक्तिजी, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई केही भन्नुहुन्छ अन्त्यमा?
म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने अहिले तपाईँहरू प्राविधिक विद्यार्थी प्राविधिक यदि पढ्न चाहनुहुन्छ भने तपाईँहरूलाई पैसाको आर्थिक समस्याको कारणले गर्दाखेरि चाहिँ प्राविधिक पढ्न पाइन्न भन्ने तपाईँहरूले नठान्नुहोस्। तपाईँहरूलाई चाहिँ प्रत्येक इन्स्टिट्युटहरूले र साथसाथै हामीले केही गर्न सक्ने सहयोगहरू छ भने हाम्रो सङ्गठन, हाम्रो परिषद तपाईँहरूको साथमा छ भन्न चाहन्छु।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम समय सन्दर्भ यहाँलाई कस्तो लाग्यो? केही प्रतिक्रिया भएको खण्डमा पठाउन सक्नुहुनेछ। आजको समय सन्दर्भमा हामीलाई समय दिनुभएकोमा नेपाल प्राविधिक विद्यार्थी परिषदका केन्द्रीय उपाध्यक्ष मुक्ति पौडेललाई विशेष धन्यवाद र धन्यवाद तपाईँ सम्पूर्ण दर्शकहरूलाई। आजको कार्यक्रम समय सन्दर्भबाट म कार्यक्रम प्रस्तोता कपिल ज्ञवाली पनि आज्ञा चाहन्छु। नमस्ते।